नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। शनिबार 4 बजे नेकपा सचिवालय बैठक बोलाइएको थियो, तर बिहान 10 बजेको आसपासमै स्थगित भएको खबर आयो। हालै सरकारले गरेका केही महत्वपूर्ण राजनीतिक नियुक्तिका विषयमा पार्टीका केही असन्तुष्टि र पार्टीका अन्य विषयमा पनि बैठकमा छलफल गर्ने नेकपाले बताएको थियो, तर दुवै अध्यक्षको सल्लाहमा बैठक स्थगित भएको जानकारी आयो। नेकपामा दन्दनी बलिरहेको आगोका बीच भएको सहमतिपछि फेरि पछिल्लो समय सरकारबाट भएका राजदूत सिफारिसका निर्णयलाई लिएर पार्टीभित्र देखिएको असन्तुष्टि हल गर्नका लागि बैठक बोलाइएको थियो। दाहालका प्रेस संयोजक विष्णु सापकोटाले बैठक आइतबार बस्ने तर समय भने निर्धारण भई नसकेको जानकारी दिए। सचिवालय बैठकमा एजेन्डाको विषयमा थप गृह कार्य गर्नुपर्ने भएकाले पनि बैठक स्थगित गरिएको बताइएको छ। बाहिर कुराहरू जसरी आए पनि मन्त्री परिषद विस्तार, राजदूत तथा मुख्य सचिवको नियुक्तिलाई लिएर एकपटक फेरि नेकपामा विवाद चर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको स्थायी कमिटिले गरेको निर्णय विपरीत पार्टीमा छलफल र सल्लाह नगरेर एकपक्षीय रूपमा नियुक्ति गरेको भन्दै नेकपा पंक्तिमा असन्तुष्टि छताछुल्ल भएको छ। करिब 6 महिना लामो आन्तरिक विवाद समाधान भएको एक महिना नपुग्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पुनः विवाद देखिएको छ। पार्टीभित्रको शक्ति संघर्ष समाधान गर्ने 15 बुँदे सहमति पत्रको एक महत्वपूर्ण बुँदा थियो सरकारको दैनिक काम कारबाहीमा पार्टीले हस्तक्षेप नगर्ने तर राष्ट्रिय महत्वका विषयमा निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई सरकारले ध्यान दिने। यही बुँदालाई देखाएर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उनी निकट नेताहरूले मुख्य सचिवमा शंकरदास बैरागीको नियुक्ति, डाक्टर युवराज खतिवड़ालाई अमेरिका र लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्तिको सिफारिस गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। असन्तुष्ट पक्षले स्थायी कमिटिको निर्णयको मर्म विपरीत पछिल्लो राजनीतिक नियुक्ति गरिएको टिप्पणी गरेका छन्। तर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले अध्यक्षद्वयबीच निरन्तर संवाद भइरहेको र पछिल्लो राजनीतिक नियुक्ति सहमतिमै भएको जिकिर गरेका छन्। जे होस्, पछिल्लो राजनीतिक नियुक्ति र त्यसपछिका प्रक्रियाले नेकपामा पार्टी कमिटीहरूले जेसुकै निर्णय गरे पनि पार्टी र सरकारबीच व्यवहारमा समन्वय छैन भन्ने चाहिँ प्रष्ट देखिएको छ। नेकपाभित्र विवाद बढ्दै जाँदा बाहिर भने विवादको प्रमुख कारण ओली र उनको व्यवहार मुख्य रहेको घनीभूत रूपमा सुनिन्छ र लाग्छ अब चाहिँ ओलीलाई संकट आउँछ होला। तर केही समयपछि आश्चर्यजनक ढंगले त्यो संकटको बादल प्रचण्ड वा ओली इतर पक्षमाथि नै मडारिएको देखिन्छ। यो ओलीको माहिरपनको नतिजा हो वा प्रचण्डको अदूरदर्शीपना नेता र कार्यकर्तालाई नै लख काट्न गाह्रो परिरहेको छ। यो बेला प्रधानमन्त्री ओलीमाथि दबाव बढाउने र रणनीति अन्तर्गत पुष्पकमल दाहालले अघि बढाएका क्रियाकलाप र पूर्व एमाले भित्र चलखेल गर्ने प्रयास अन्तत उनकै लागि महँगो पर्न थालेको छ। कुनै बेला विश्व कम्युनिस्ट आन्दोलनलाई प्रचण्ड पथ दिन तम्सिएका प्रचण्ड अहिले उराठ लाग्दो मुकाममा चौतर्फी संकट झेल्दैछन्। सहमति अनुसार प्रचण्डले ओलीको सरसल्लाहमा पार्टीको नेतृत्व गर्ने भनिएको छ। प्रश्न उठ्छ, लगाम ओलीकै हातमा रहने हो भने प्रचण्डको हिजो र भोलिको अवस्थामा तात्विक भिन्नता के हुन्छ? ओली कुनै पनि बेला राजनीतिलाई अचानक चाहे अनुसारको नयाँ मोड दिन सक्ने माहिर खेलाडी मानिन्छन्, जुन कुरा उनले पटक पटक पुष्टि गर्दै आएका छन्। शर्तसहित कार्यकारी अध्यक्ष पाएका प्रचण्डका लागि पार्टीलाई नयाँ सिराबाट सुरु गरी त्यसमा आफ्नो वर्चस्व बनाइराख्न र पुनः जनविश्वास प्राप्त गर्न कम्तीमा अहिलेको अवस्थामा असम्भव तुल्य देखिँदै गएको छ। उनी नेकपाको राजनीतिभित्र क्रमशः गल्दै गइरहेका देखिन्छन्। 15 बुँदे सहमति पत्रले राष्ट्रिय महत्वका विषयमा निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई सरकारले ध्यान दिने भनिएको थियो। तर पछिल्ला नियुक्तिहरूलाई प्रधानमन्त्रीले राष्ट्रिय महत्वको निर्णय ठाने वा ठानेनन्, यसबारे निर्णय गर्नुअघि पार्टीमा सल्लाह गर्न आवश्यक देखे वा देखेनन् भन्ने अर्को प्रश्न हो। तर यो निर्णय मार्फत उनले अर्का अध्यक्ष दाहाललाई भने निर्णय प्रक्रियामा महत्व दिन छाडेको स्पष्ट सन्देश दिएका छन्। नेकपाभित्र जुन ढंगले मन बुझाउने तर समाधान रहित द्वन्द्व बढिरहेको छ, यसले पनि पूर्व एमाले र पूर्व माओवादी कतै ध्रुवीकरणतिर लागेका त होइनन् भन्ने संशय गर्ने ठाउँ दिएको छ।
जतिसुकै विवाद र जुनसुकै सहमति गरिए पनि एकल निर्णय गर्ने र त्यसमा अडिरहने बानी परेका ओलीलाई काबुमा राख्न वामदेव र नारायण काजीलाई मन्त्री परिषदमा लैजाने दाहाल नेपाल समूहले ठूलो प्रयास गरिरहेका छन्। एकल निर्णय गरिरहेका प्रधानमन्त्रीले उनीहरूको उपस्थितिबाट आफूलाई अप्ठ्यारो पर्ने बुझेरै यसलाई रुचाएका देखिँदैनन्। तर नेकपा अध्यक्ष दाहालको जोडबल भने जसरी पनि गौतमलाई मन्त्री बनाउनेमा केन्द्रित देखिन्छ। गौतमसँगै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि क्याबिनेटमा पठाउने, त्यसो हुँदा प्रधानमन्त्री ओलीमाथि दबाव बढाउन सकिने दाहालको आंकलन छ। वामदेव र नारायण काजीलाई मन्त्री परिषदमा पुर्याएर सरकार सञ्चालन र निर्णय प्रक्रियामा प्रधानमन्त्रीलाई दखल दिने दाहालको रणनीति छ। यसमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि रुचि देखाएका छन्। त्यही कारण मन्त्री परिषद पुनर्गठनमा विलम्ब भइरहेको प्रश्न देखिन्छ। यहाँनिर जनता के चाहन्छन् यो विषय उनीहरूलाई कुनै महत्व छैन। बस उनीहरू आफ्नो भविष्य र सफल पक्ष र स्वार्थ मात्रै हेरिरहेका छन्। होइन भने जनताले हराएका र अदालतमा समेत मुद्दा विचाराधीन रहेका व्यक्तिलाई सत्तामा पुर्याउन यति मरिहत्ते किन गर्थे होला र? पूर्व माओवादी र पूर्व एमाले बीच पार्टी एकता हुँदै गर्दा त्यतिबेलै पार्टी अध्यक्ष र प्रधानमन्त्री कार्यकाल आधा आधा गर्ने भद्र सहमति भएको भनियो। तर प्रचण्डले आफ्ना पक्षका कसैसँग सल्लाह नगरी एक्कासी आफैले प्रस्ताव लगेर सचिवालयबाट 5 वर्ष ओली नै प्रधानमन्त्री रहने निर्णय गराए। अहिले सोही गल्तीले आफूलाई अप्ठ्यारो परेको बेला उनी सुनाउँदै हिँड्न थालेका छन्। तर उनको रणनीति पूर्व एमाले भित्र खेलेर ओलीमाथि दबाव बढाउँदै क्रमशः कमजोर पार्ने, सके अहिले नै सरकारको नेतृत्वमा पुग्ने, नभए पनि महाधिवेशनबाट अध्यक्ष बन्ने थियो भन्नलाई अब पर्खिरहनु पर्दैन। पछिल्ला उनका कदमले यसलाई क्रमशः पुष्टि गर्दै लगिरहेका छन्। यही आंकलनका साथ उनले नेकपामा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतलाई साथ लिएर ओली विरुद्ध गठबन्धन बनाए। दबदबा बनाएका ओलीलाई उनले अल्पमतमा नै पारिदिए। यसको काउन्टरमा ओलीले मन्त्रीहरू रामबहादुर थापा र लेखराज भट्टलाई आफू निकट ल्याए। अहिले अवस्था यस्तो आएको छ कि दाहाल उनीहरूलाई हटाएर नयाँ मन्त्री नियुक्त गर्न दबाब दिइरहेका छन्। प्रचण्ड जति जति ओलीलाई अप्ठ्यारोमा पार्न वा घेराउ गर्न खोज्छन् उति नै स्वयं अर्को जालमा पर्दै गएको देखिन्छ। कतिपयले पछिल्लो समय प्रचण्ड ओलीका सामु कच्चा खेलाडी पो हुन् कि क्या हो भन्ने पनि भन्न थालिसकेका छन्। देशको सबैभन्दा ठूलो शक्तिशाली सत्तारूढ पार्टीका दुई अध्यक्ष बीचको जुहारी कहिल्यै नटुङ्गिने कार्टुनमा देखिने टम एन्ड जेरी भन्दा फरक छैन। फरक यति हो कि टम एन्ड जेरीको लडाईँ हेर्दा हाँसो छुट्छ, मुड फ्रेस हुन्छ, तर दुई अध्यक्षको लडाईँले देश र जनतालाई क्रमशः ओह्रालोतर्फ धकेलिरहेको छ। यसले हरेकको सपना उडाइदिएको छ, निन्द्रा खोसिदिएको छ र हरेकको चिन्ता पनि बढाइदिएको छ। यो केवल एउटा दल विशेष नभएर सत्तारूढ दलभित्रको लडाईँ हो, जसले देशलाई अघि बढाउने उज्जवल बाटोको दिशा निर्धारण गर्नुपर्ने, तर विडम्बना उनै बाटोमा निस्किएको तर दिशाविहीन यात्री बनिरहेको छ। सामान्य रूपमा कुनै पनि पार्टीको अन्तरसंघर्ष उसको आन्तरिक जीवनको विषय हुने गर्छ। त्यो त्यसका कार्यकर्ता बाहेक सामान्य जनताका लागि आमचासोको विषय हुँदैन। तर सत्तासीन पार्टीको अन्तरकलहले सत्ताको आयु र कार्यमै असर पार्ने हुँदा त्यो जनताको दैनिकीसँग पनि जोडिन पुग्छ तथा आम जनताको चासो र चिन्ताको विषय बन्न पुग्छ। आफ्ना र आफन्तका लागि नसोच, देश, जनता र यहाँका समस्यालाई बुझिदेऊ भनेर जनताले भने नै भने पनि नेपालका नेताले यसको परिपालना गर्नेवाला छैनन् भन्ने प्रश्न नै छ। तर पनि कम्तीमा अब चुनावका बेला खोजिने जनताका लागि भए पनि यो चिन्ता दूर गर्न सत्तारूढ दलले तत्परता र गाम्भीर्यता देखाउनु पर्छ कि? यसमा तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।